म चाहिँ अहिले मल्याङ साइडतिर जाँदैछु, मल्याङभन्दा माथि। त्यहाँनिर एउटा बर र पिपलको, त्यो पारीको यो पिपलको बोट छ, साइडमा बरको बोट पनि छ हैन। त्यहाँ पुग्न छ बर र पिपलको पात लिनलाई। यो चाहिँ हाम्रो आर्मीहरूले बनाएको ठाउँ हो। अहिले चाहिँ ठिकै ठिकै छ, सायद एक वर्षभित्र यो पनि, एक वर्षपछि त यो पनि सायद बिग्रिन्छ होला। तर आर्मीहरूले चाहिँ दामी बनाएर जानुभएको थियो यादगारको लागि। अनि यो चाहिँ यहाँ चाहिँ ठ्याक्क छहारीको मुनि होइन, यो चाहिँ हाम्रो स्वामीको बुटो। यहाँ चाहिँ ठ्याक्क शीतलमा बस्न दामी छ यो ठाउँ चाहिँ। अहिले चाहिँ म पिपल र बरको पात टिप्न आइरहेको छु। बरको बुटा चाहिँ यो चाहिँ हो, यो चाहिँ लास्टै सानो छ होइन। अनि यहाँ छ पिपलको बोट, यो टुप्पोवाला। बरको बोट त लास्टै सानो छ होइन, यसमा चाहिँ चढ्न गाह्रो भएन। मेन समस्या यसमा आइरहेको छ, यत्रो सानो छ। अनि फेरि लास्टै माथि हाइटमा गएर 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 त्यो टुप्पामा चाहिँ पिपलको पात छ होइन। अब यसलाई चाहिँ टिप्ने कसरी, यही समस्या परिरहेछ। पहिला पहिला नचढेको रुख होइन, बहुत चढेको यो रुखमा। आजकल रुखमा चढ्न छोडियो। एनी how टिप्न त पऱ्यो टुप्पामा गएर। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते होइन। आज नेपालीको ठुलो चाड तिहार परेको छ। अनि सबैजनाले जे होस् राम्रैसँग मनाउनु भयो होला। हाम्रो पनि जे होस् राम्रै तिहार मानियो। साँझ साँझ पनि हुन लागेको छ। रिम्गा जाने प्लान थियो, अलिकति लेट भयो आज सोचेअनुसार। अनि एकछिनमा गाडी पनि आउँदैछ। अब त्यसमै हामी एकछिनमा यहाँबाट हिँड्नेको छौँ। अनि रिम्गासम्म, रिम्गा कतिजना जानुपर्छ भन्ने खबर पनि थियो होइन। अनि हामी अन्त जाने प्लान थियो, तर आज नजिकै गइयो, फ्यामिलीसँग टाढा जान सम्भव भएन, त्यही भएर रिम्गा जाने प्लान छ। अब केही बेरमा यहाँबाट गाडी आउँदैछ यहाँ चाहिँ, अनि हामी सरर गाडीमा गइन्छ रिम्गा साइड। अहिले चाहिँ हामी बस्सा लिएर आइसकेको छौँ। यता साइडमा दिदी, यता साइडमा मम्मी हुनुहुन्छ। यहाँ चाहिँ देउदालीका बहिनीहरू भैली खेलिरहेको छ।
हाम्रो यता साना छन्। हाई भनिदेऊ न। हजुर। खै हेरौँ ल। अरे बाबु। धुलो आयो होला। पछाडि, पछाडि।
अब यहाँबाट झर्छौँ। यहाँ चाहिँ खतरा रमाइलो भइरहेको थियो होइन। अहिले चाहिँ गाडीबाट मान्छेहरू झर्दै हुनुहुन्छ। हामी चाहिँ रिम्गा घुम्न भनेर आएको। बाबु बाबु यहाँ आऊ, यहाँ। किन लाज किन बाबा? हाई भनिदियो, हाई यता खै हाई भनेको भुल्यो। यहाँ चाहिँ हाम्रो गाडीबाट आएको टोलीहरू बिचमा पनि थपिनु भएको थियो बाटो बाटोमा। कहाँ हिँड्दैछ कहाँ? मासतिर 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 जाने। यो चाहिँ हाम्रो रिम्गा डाँडाको मेन गेट, यहाँबाट चाहिँ हाम्रो इन्टर हुन्छ। यो चाहिँ हामी रिम्गा डाँडाको माथि साइड गेटमा बाट मासतिर लाग्न लागिरहेछौँ। पछाडि थुप्रैजना हुनुहुन्छ। अब यहाँबाट एकछिन ल ल घाम चाहिँ डुब्न लागिसकेको अवस्था छैन। जस एक घन्टा बस्ने, एक डेढ घन्टा बसिन्छ। नाइट हुन लागिसकेको छ। यता यता यताबाट आउने यता। हजुर।
साँच्चै?
खतरा छ। यहाँ चाहिँ खतरा डान्स भइरहेको छ। सबै आफ्नो पारामा। म चाहिँ यहाँबाट मासतिर जाँदैछु। यहाँ चाहिँ भिडभाड देखिरहेको छ। एक राउन्ड टपसम्म पुगिन्छ, त्यसपछि हामी ब्याक भइन्छ यहाँबाट चाहिँ आज। यही हामी एक्सर्साइज गर्न आएको, त्यत्रो खाएपछि एक्सर्साइज गर्नु पर्ने पचाउनलाई। यतातिर पनि मान्छेहरू धेरैजना हुनुहुँदो रहेछ। हाम्रो जिया नाच चाहिँ अब जिया नाच्दियो ल, गीतै बजेको छैन। यो चाहिँ सेन्टी भयो। यता फर्कियो नानी।
मात्र सिक्नु भएको छ, मुख पनि कुट्नु न। मुख पनि देखाउनु न।
छिटो गर न हो। डाँडाको टपमा छौँ। यहाँनिर चाहिँ हल्का जाडो महसुस भइसकेको छैन, हावा चाहिँ डह्रो लागिरहेको छ। अब यता चाहिँ हल्का फोटो सेसन चलिरहेको छ पछाडि साइड चाहिँ। अब यहाँ दस अलिअलि यहाँ चाहिँ अलिअलि फोटो खिच्ने प्लान छ।
ओहो, हिजाटमाले के गर्दैछौ? ओहो, खतरा निकाल्न लाग्यो क्या। हाम्रो टोलीहरू माथि नै हुनुहुन्छ। अब फोटो सेसन अझै सकिएको छैन। अब हामी यहाँबाट चाहिँ यतातिर लाग्दैछौँ। त्यो त्यहाँसम्म गइन्छ, हल्का चेन्ज छ क्या त्यहाँ चाहिँ होइन, त्यहाँ पुगौँ। यहाँ चाहिँ घाम डुब्न अहिले चाहिँ यहाँ चाहिँ घाम डुब्न लागिसकेको छ। अनि मौसम पनि हल्का हल्का चिसो हुन लागिरहेको छ। अब धेरै बेर त बसिन्न होला, जाडो बढ्दैछ। पछाडिबाट पनि फोटो सेसन अझै सकिएको छैन। म चाहिँ अगाडि जान्छु। यहाँबाट चाहिँ खतरा हिमाल देखिन्थ्यो, आज चाहिँ देख्न पाइनँ। सायद बिहान दिउँसोतिर आएको भए यहाँबाट चाहिँ भ्यू हरी पाउँछ हिमालको। अगाडि चाहिँ टिकटक नाच हुनु लागेको जस्तो छ, त्यहाँसम्म पुगौँ। यहाँनिर चाहिँ हल्का चेन्ज भएको रहेछ। यहाँ माथि साइड केही बन्न लाग्छ जस्तो छैन। म पहिलोचोटि, पहिला होइन, लास्ट टाइम आउँदा चाहिँ यहाँ बाटो खनिरहेको थियो। एकचोटि उता छेउसम्म पुगौँ। कस्तो भएको छ अहिले यहाँको अवस्था, फेरि कहिले आउन पाइन्छ। यो चाहिँ भर्खरै भर्खरै हो, यहाँ चाहिँ चेन्ज भएको धेरै भएको छैन। यहाँ चाहिँ हामी यहाँबाट चाहिँ बाटो थियो, यहाँ हल्का हल्का बाटो थियो। यो चाहिँ अहिले चाहिँ यहाँ खतरा बनेको रहेछ। झापड हान्दैन। यता के रहेछ? यहाँबाट जानु मिल्दैन। हामी त पहिला हिँड्ने बाटो हो त यो त। यहाँबाट चाहिँ सबै रिटर्न हुनुभएको छ। बाँस चाहिँ कच्ची छैन। म यहाँबाट चाहिँ पहिला तरेको, यहाँबाट उता गएको थिएँ पारी साइड। यहाँ चाहिँ यो चाहिँ लास्टै कच्ची छ, बरु नराख्दै हुन्थ्यो। सायद अलिकति वेट पऱ्यो नि। यो बलियो त ठिकै छ, तर पनि यो भत्किने सम्भावना चाहिँ हुन्छ। अलिकति वेट भयो भने, मक्कियो भने बरु नराखिदिए बरु बेस्ट हुन्थ्यो यसलाई चाहिँ। आउँदै हुन्छ माइजू, दाई, बाबु। जुमा माइजूलाई मिलिहाल्यो खबर। के हो यो? के हो यो पखेटा? उडाउला है फेरि, हावाले उडाइदिएला, उडाइदिएला फेरि काठमाडौँ पुऱ्याइदिएला। हाम्रो यता टोली आउँदै हुनुहुन्छ। बाबुको चस्मा चाहिँ खतरा छ क्या। ल अब जाम फर्क्यौँ अब। हेलो बाबु, देखेको छ कता हो? थाहा छ कि नै कता हो? त्यसै हेर्नु भने क्या। के हो, थकै लाग्यो टोलीहरूलाई? टक्क सुटिङ हुँदैछ। हाई हाई। अहिले चाहिँ लगभग रात पर्न लागिसकेको छ। अझै त्यही पनि डाँडामा भिडभाडै छ अहिलेसम्म। हामी चाहिँ लगभग जाडो भयो, अनि त्यहाँबाट घरतिर रिटर्न हुन लाग्छौँ। यहाँ चाहिँ एकछिन गाडीमा नाच्ने प्लान पनि छ, सायद लेट पनि भइसकेको छ। त्यही भएर गाडीमा डेक ल्याइएन आज, त्यही भएर गाडीको डेक बजाएर नाच्ने प्लान छ। हेरौँ नाचिन्छ कि नाचिँदैन। अब सबैले ढिलो भइसक्यो भन्नुभएको छ, सकेसम्म चाँडै जाऊँ भन्दै हुन्छ, सकेसम्म एकलट नाचौँला भनेको।
ननाच्ने अब सिधै जाने।
एकछिन रमाइलो नगर्ने।
गाडीमै नाचौँला, गाडीभित्र जाऊ। हरन चाहिँ खतरा बज्दो रहेछ। यहाँबाट अरू टिमहरू पनि झर्दै हुनुहुन्छ। अब ल ल माथि अझै टिम छन् बा। हामी चाहिँ फर्किन लाग्छौँ। टिमहरू अझै अन्तको पनि मान्छेहरू माथि टिकटक बन्दैछ। यता नाच चलिरहेछ।
सबै मोबाइलमा त मिल्छ नि। यो बिना कामै छैन।
माया बिरानो हो, बिरानो भएकै हो, माया साँचेकै हो। अब झुटो नबोलेर माया साँचेकै हो।
देउसी भैलो औँसीको रातैमा रमाइलो चाड झिली र मिली औँसीको रातैमा।